साथीहरू, तपाईले पनि आफ्नो स्क्रिन रेकर्डिङ गरेर तपाई युट्युब भिडियो बनाउनुहुन्छ भने साथीहरू, तपाईहरूले पनि कपिराइट स्ट्राइक पाउन चाहिँ चान्स हुन्छ। किनकि साथीहरू, यदि तपाईले चाहिँ थाहा छैन तपाईलाई कि तपाईलाई स्क्रिन रेकर्डरबाट पनि तपाईलाई कपिराइट स्ट्राइक आउँछ भन्ने कुरा यदि तपाईलाई थाहै छैन भने साथीहरू, तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। किनकि साथीहरू, यस भिडियोमा म तपाईहरूलाई यसको पुरै जानकारी दिनेछु कि कसरी तपाईले चाहिँ तपाईलाई आफ्नो युट्युब भिडियोमा कपिराइट स्ट्राइक आउँछ स्क्रिन रेकर्डरबाट। त साथीहरू, यो सबै जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरूलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्, यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू, के हुन्छ भने साथीहरू, यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ अथवा म पनि साथीहरू यहाँ स्क्रिन रेकर्डिङ गर्दैछु र साथीहरू, यसबाट अब तपाईले सोच्नुभयो होला कि कसरी यहाँबाट कपिराइट स्ट्राइक आउँछ। साथीहरू, के हुन्छ भने हामीले यसरी स्क्रिन रेकर्ड गरिरहेको बेला तपाईले जुन आफ्नो प्रोफाइल फोटो राख्नुभएको छ, यहाँ जुन वालपेपर राख्नुभएको छ, जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो राखेको छु मैले। यसै गरी यदि तपाई कुनै अरू कम्पनीको फोटो राख्नुहुन्छ र साथीहरू तपाईले चाहिँ अरू अरू यहाँ वालपेपर राख्नुहुन्छ र साथीहरू तपाईले थाहा छैन कि त्यो वालपेपर कुनै अरू कम्पनीको हो र साथीहरू त्यस्तो अवस्थामा तपाईले चाहिँ कपिराइट स्ट्राइक पाउन सक्नुहुन्छ। तपाईले आफ्नो वालपेपरमा अरू कुनै फोटोहरू लगाउनुहुन्छ जुन फोटो तपाईको छैन र साथीहरू तपाईले कपिराइट स्ट्राइक आउँछ भन्ने कुरा थाहा छैन भने साथीहरू पक्कै पनि तपाई सावधान हुनुहोस्, किनकि साथीहरू तपाईलाई यसले गर्दा ठुलो नोक्सानी हुन सक्छ। त्यसैले तपाईहरू यहाँ कहिले पनि अरूको फोटो युज नगर्नुहोस् आफ्नो वालपेपरमा र सधैँ आफ्नो फोटो राख्नुहोस् अथवा तपाई कपिराइट नआउने फोटो राख्नुहोस्। इन्टरनेटमा धेरै पाउँछ, तपाईहरूलाई म डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु जहाँबाट तपाईले विदाउट कपिराइट फोटोहरू र इमेजहरू भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले युज गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईले पक्कै पनि बुझिसक्नुभयो होला कि कसरी तपाईले यो कपिराइटबाट बच्ने। त साथीहरू, पक्कै पनि तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने तल लाइक सेयर कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।